आइस कलेजबाट?
नआएर कति जाने हो र, आएँ नि। भोलिदेखिबाट कलेज सलेज जान्न म।
किन नि, बिदा सुरु हो तेरो?
बाइक किनिदिनु भए किनिदिनु, नत्र कलेज सलेज जान्न म। हिँड्दा हिँड्दा खुट्टा फलाम हुन लागिसक्यो, अझै मतलब गर्नु छैन यार।
हुन्छ नि फलाम तेरो। तेरो उमेरमा जाँदा 10 आउँदा 15 किलोमिटर हिँडेर कलेज गराउँथे।
आउँदा 15?
आउँदाखेरि चाहिँ तेरो आमालाई मैले घर छोड्न जान्थेँ नि त, त्यही भएर हिँड्न गाह्रो भएको हो भने ठिकै छ। भोलिदेखिबाट मम्मीसँग 20 रुपियाँ मागेर नगर बसमा कलेज जाने आउने गर्छस्, बुझिस्? अरू कुरा थाहा छैन मलाई।
जान्न म नगर बसमा, कम प्याक हुन्छ आजकल, सिट पाउनु धरी गाह्रो छ। त्यही माथि मान्छेको पसिना डुङ डुङ गनाएर ए छ्या।
योहरू पढ्न अर्न छैन, दुनियाँका छोरी कति कति पढ्छन्, हाम्रो फेरि कलेज जान बाइक चाहिने रे। उहाँ शर्मा अङ्कलको छोरा हेर त, त्यसलाई बाइक चाहियो, एमबिबिएस गर्दैछ, कुरा गर्छ।
ए खालि त्यही शर्मा अङ्कलको छोराको मात्र इक्जाम्पल दिन्छ। यतापट्टि साइडको घरको छोरालाई हेर्नु त, पुरा बाइकमा छम्मा राखेर यहाँ डुल्दै बसेको हुन्छ। हामीले कहिले राख्ने हो?
व्रत मुख मुखे नलाई।
ए यो भएर त मैले त सिङ्गलै मार्ने भयो क्या।
म भोलि केही जुगाड गर्छु।
ए भोलि एउटा साधनको जुगाड गरिदिनु जसै भयो नि।
ल ल जा माथि गएर लुगा सुगा फेरेर बस।
The next day.
ओइ गोरु, ओइ गोरु उठ।
ए जान्न म कलेज सलेज, एउटा बाइक किन्ने भन्दा मान्नु।
तेरो लागि तल मैले साधनको जुगाड गर्दैछु।
ल ल बाबा, म रेडी भएर आइहालेँ। खोइ खोइ साधन खोइ, साधन खोइ।
जा तल गएर हेर, तल राखेको साधन।
ए यो यस्तो।
कस्तो छ त साधन? Save the petrol.
ए बाबा के हो यस्तो साइकल पो?